देशद्रोही प्रधानमन्त्री मुर्दाबाद।
अब साथीहरू, यहाँ हामी यो प्रधानमन्त्रीको संसदमा जसरी यो गैरजिम्मेवारीपूर्ण यो जसरी अभिव्यक्ति आज आएको छ, त्यसको विरोधमा हामी सडकमा यो मौसमको प्रतिकूलताका बावजुद पनि हामी यहाँ सडकमा उपस्थित भएका छौँ। त्यसो हुँदाखेरि हामी यो कार्यक्रमलाई धेरै नलम्ब्याइकन प्रधानमन्त्रीले जुन खालको अभिव्यक्ति दिएको छ, यो अभिव्यक्ति सिधा सिधा यो देशघाती छ, यो राष्ट्रघाती छ, यो नेपाली जनताको, नेपाली सार्वभौम सत्ताको र नेपालको राष्ट्रियताको विरुद्धमा छ। त्यसकारण हामी यो सडकमा उपस्थित भएका छौँ। त्यसैले नेपाल सदियौंदेखि भारतको विस्तारवादी नीतिका कारण नेपालले आफ्नो भूमि गुमाइरहेको छ। हामीले सुस्ता गुमायौँ, हामीले कालापानी, लिपुलेख र लिम्पियाधुरा गुमायौँ, तर त्यसको विरोध निरन्तर रूपमा नेपाली विद्यार्थीहरूले र नेपाली विद्यार्थी आन्दोलनले निरन्तर त्यसको विरोध गर्दै आइरहेको थियो। तर यो विरोधका बावजुद त्यो विरोधको स्वरलाई थुन्नका लागि बालेन सरकारले 1-2 महिना अगाडि घोषणा गर्यो नेपालमा विद्यार्थी आन्दोलनलाई प्रतिबन्ध लगाउने। त्यही प्रतिबन्ध लगाउन किन रहेछ भन्ने कुरा आज फेरि पुष्टि भएको छ। यो सिधा सिधा मोदीको गोजीमा आफू छिर्नका लागि रहेछ भन्ने कुरा प्रमाणित भएको छ। यो बालेन सरकार रूपमा ग्रेटर नेपालको धाक दिन्छ, ग्रेटर नेपालको नक्सा राख्छ, तर जनतालाई दिग्भ्रमित पारेर यिनीहरूले आफ्नो भूमि मिच्न दिन्छ र अंशको कुरा गरेर, निश्चित एक इन्च जमिनको कुरा गरेर बिघौँ बिघा सुस्ता मिचेको सयौं वर्ग किलोमिटर लिम्पियाधुरा, लिपुलेख र कालापानी मिचेको कुरालाई छायामा पार्छ। त्यसकारण यो घोर जनविरोधी तर्क छ, यो कुतर्क हो र यो राष्ट्रघात हो, यो देशद्रोह हो। त्यसकारण हामी यो विषयलाई गम्भीर रूपमा यसलाई हामीले विरोधमा उत्रेका छौँ। नेपाली विद्यार्थी आन्दोलन, नेपालका विद्यार्थी सङ्गठनहरू हामी सचेत छौँ र त्यसका विरुद्धमा निरन्तर खबरदारी गरिरहेका छौँ। किनभने नेपालको राष्ट्रियताको पक्षमा, नेपाली जनताको पक्षमा र नेपालको स्वाधीनताको पक्षमा र नेपालको सार्वभौम सत्ताको पक्षमा निरन्तर नेपाली विद्यार्थी आन्दोलनले लड्दै आइरहेको छ र त्यही आवाजलाई बन्द गर्न आज बालेन सरकारले यो संसदमा जसरी यो गैर जिम्मेवारीपूर्ण देशद्रोही अभिव्यक्ति दिएको छ, त्यसको हामी यो सडकबाट, यो माइतीघर मण्डलाबाट हाम्रो वैज्ञानिक समाजवादी विद्यार्थी सङ्गठनले खारेज गर्दछ, त्यसलाई निर्ज्ञान पार्छ। त्यसकारण सबै विद्यार्थी साथीहरूलाई हामी अनुरोध गर्न चाहन्छौँ, आज यो देशको राष्ट्रियता, यो देशको सार्वभौम सत्ता, यो देशको जनताको अवस्था निरन्तर कमजोर अवस्थामा छ। यसका लागि हामी सबैजना सचेत भएर यो जुन जसरी देश बेच्न खोजिरहेको छ, जसरी यो देशको माटो बेच्ने जुन प्रपञ्च रच्न खोजिएको छ, यसका विरुद्ध सम्पूर्ण विद्यालयबाट, सम्पूर्ण क्याम्पसबाट, सम्पूर्ण विश्वविद्यालयहरूबाट नेपालका विद्यार्थीहरू एकजुट भएर यो जुन सरकारको रवैया छ, यो जुन प्रधानमन्त्रीको गैर जिम्मेवारीपूर्ण अभिव्यक्ति छ, त्यसका विरुद्ध सडकमा निरन्तर सडक तताउन र यो बालेन सरकारको विरुद्ध सङ्घर्ष गर्न आह्वान गर्दै म कमरेड फुलमतीलाई आफ्नो विषय राख्न।
छैन। सम्पूर्ण साथीहरू, पत्रकार मित्रहरू, सुरक्षाकर्मी साथीहरू सम्पूर्णमा मेरो अभिवादन। यति बेलासम्म यो बालेन सरकारले अथवा यो बालेन किन बोलिरहेका थिएनन्, किन मौन व्रत बसिरहेका थिए भन्ने कुराको अभिव्यक्ति आज उनले जुन रोस्टमबाट जे कुरा अभिव्यक्त गरे त्यसबाट स्पष्ट हुन्छ कि उनले खासमा चाहेका के थिए। उनले रोस्टमबाट जसरी भनेका थिए, खास भनेका छन्, खासमा भारतले मात्रै होइन रहेछ, नेपालले पनि भारतको सीमा मिचेको छ भनेर। के बोल्नुभन्दा अगाडि प्रमाण पेश गर्नु पर्दैन अथवा के बोलिरहेको छु भनेर थाहा पाउनु पर्दैन। विद्यार्थी संगठनमाथि प्रतिबन्ध लगाउने, हिजो विद्यार्थी संगठनले के गरेको थियो, कसरी राष्ट्रिय स्वाधीनताको पक्षमा उभिएको थियो, दृढ भएर लडेको थियो भन्ने विषयलाई राजनीतिको र पनि नबुझेकाहरूले विद्यार्थी संगठनमाथि खारेज गर्ने जुन कुरा ल्याइरहेका छन्, अझ उनीहरू नै हामीलाई सिकाइरहेका छन् कि राजनीति गर्नु हुँदैन भनेर। र आजको अभिव्यक्तिबाट के पनि पुष्टि हुन जान्छ भने यिनीहरूले विद्यार्थी संगठनलाई प्रतिबन्ध लगाउनुको एउटा कारण विद्यार्थी संगठन निरन्तर राष्ट्रिय स्वाधीनताको पक्षमा दृढ भएर उभिरहेको छ र यसले प्रश्न गर्छ थाहा छ र त्यो प्रश्न आउँछ भनेर त्यो डरले गर्दाखेरि बालेन निरन्तर लुकेर हिँडिरहेका छन्। यदि म केही बोले भने म चिप्लिहाल्छु र म माथि प्रश्न उठ्नेछ भनेर उनी जसरी भाग्दै भाग्दै हिँडिरहेका छन्, त्यसको परिणाम सही हुने छैन। जसरी जेनजी विद्रोहले हिजोको सत्तामा मैमत्त भएर बसेका, दम्ब देखाएर बसेकाहरूलाई लतारेर पछारेर सडकमा ल्याएको थियो, यसरी नै हामी बालेन सरकारलाई फेरि यदि राष्ट्रिय स्वाधीनतामाथि आँच आउँछ भने यो विद्यार्थी सङ्गठनले फेरि घिसारेर सडकमा ल्याउनेछ। र हामी यहीँबाट हामी चेतावनी दिन चाहन्छौँ र हामी सबै जनताको अधिकार छौँ, हामी थाहा चाहियो भन्छौँ कि जुन यो अभिव्यक्ति तपाईँले दिनुभएको छ यसको प्रमाण के हो, यसको स्रोत के हो, तपाईँले यसको जवाब दिनै पर्छ। र तपाईँले जुन गलत कुरा, जुन गलत अभिव्यक्ति दिनुभएको छ त्यसको नैतिकताको आधारमा पनि तपाईँले राजीनामा दिनुपर्छ। जसरी सुकुम्बासी बस्तीहरूलाई तपाईँहरूले उठाइराख्नु भएको छ, जसरी विद्यार्थी सङ्गठन ट्रेड युनियनहरूलाई जसरी खारेज गर्ने र प्रतिबन्ध लगाउने कुरा गरिराख्नु भएको छ, त्यो कुरा सही छैन। र जतातर्फ ध्यान दिनुपर्ने हो, आफ्ना नागरिकहरूको जसरी व्यवस्थापन गर्नुपर्ने हो, त्यो व्यवस्थापन भन्दा पनि कसरी लम्पसारवादी र अवसरवादी बन्न सकिन्छ त्यतातर्फ मात्रै तपाईँहरूको ध्यान छ। त्यसकारण हामी तपाईँहरू सही समयमा नै सचेत हुन सक्नु भएन भने त्यसको परिणाम भोग्न तपाईँहरू तयार हुनुहोस्, तपाईँहरू तयार हुनुहोस्। कसरी जोगिने र कसरी यहाँबाट भागेर जाने भनेर तपाईँहरू तयार हुनुहोस्। र जुन खालको अभिव्यक्ति दिनुभएको छ त्यसको जवाफदेही पनि हुनुहोस् भन्दै म मेरो कुरा यही टुङ्ग्याउँछु र साथी सुमितलाई माइक हस्तान्तरण गर्छु।
हीन कुरा बालेन भन्ने मुर्कुटोले गरेको छ आज संसदमा। नेपालको लिम्पियाधुरा लिपुलेखको भूमि जब नयाँ नक्सामा हालियो त्यतिखेर त्यो यो देशका प्राय सांसदहरू र प्राय जनसमुदायहरू सडकदेखि सदनसम्म सबैको समर्थनमा हामीले नयाँ नक्सा जारी गरेका हौँ भन्ने कुरा कालो चस्मा पछाडि चिज खाने र जनताको घरमा डोजर हाल्नेले थाहा पाइराखोस्। यो वाहियात कुरा सबैभन्दा बढी इतिहासको धेरै लामो समयदेखि बालेन आउनुभन्दा अगाडिदेखि लामो समयदेखि नेपालको भूभाग भारतले मिच्दै आयो। त्यतिखेरको तत्कालीन राज्यले त्यहाँनिर लिम्पियाधुरा जस्ता क्षेत्रहरूमा भारतीय सेनाहरूलाई बस्ने अनुमति दिएको इतिहास हामी अगाडि छ। धेरै लगभग 300 वर्ग किलोमिटरको क्षेत्र त्यहाँनिर अतिक्रमित छ। सुस्तामा गयौँ भने सुस्तामा त्यस्तै छ। सब यसरी यसरी विभिन्न ठाउँहरूमा धेरै धेरै वर्ग किलोमिटर क्षेत्र भारतले अतिक्रमण गरिराख्दाखेरि केही केही क्षेत्रहरूमा, केही केही एकदमै न्यून साना क्षेत्रहरूमा भोग चलनको विषयमा भएका कुराहरूलाई त्यसलाई सबैभन्दा ठुलो प्रमुख बिन्दु बनाएर बालेन कठपुतली बालेन सरकारले जो अहिले भारतको पक्षमा नेपाल विरोधी, नेपालको सिमाना बिच्ने विस्तारवादी भारतीय सरकारको पक्षमा कुरा गरेको छ, त्यो सिधा सिधी देशद्रोह हो। यस्ता देशद्रोही कठपुतली भारत मैत्री, नेपाल विरोधी भएर भारत मैत्री हुने बालेन सरकार मुर्दाबाद। यस्तो कदमको विरुद्धमा हामी सधैँ सधैँ उभिन्छौँ र यो अभिव्यक्ति फिर्ता नलिएमा हामी थप कडाभन्दा कडा सङ्घर्ष गरेर बालेनलाई हामी छाता ओढ्छौँ र बालेनलाई यही घिसारेर यही पल्टाउँछौँ। म चेतावनी दिँदै धन्यवाद भन्न चाहन्छु। धन्यवाद।